चुनौती थियो यसपटक।
हजुर।
यस्ता निर्वाचनमा यस्ता चुनौतीहरू त विगतमा पनि बेहोर्दै आएको हो। दैलेख जिल्लाको राजनीतिक स्थिति अवस्था सबै हेर्ने हो भनेपछि जति बेला यस्ता भलहरू आउँछन् त्यो बेलामा संयमतापूर्वक दैलेख जिल्लाका जनताहरूले, मतदाताहरूले निर्णय दिन्छन्। विगतमा पनि दिएका थिए, यसपटक पनि त्यही तरिकाले दिएका छन्। होइन, यस्तो छ, अब यो त संसदीय इतिहासमा कुनै पनि दलले ठुलो बहुमत हासिल गरेको विगतमा पनि छ। पहिला 15-16 सालमा पनि नेपाली काङ्ग्रेसले 2/3 नै ल्याएको थियो। त्योभन्दा पछाडि पनि नेपाली काङ्ग्रेसले दुई पटक बहुमत ल्यायो। 64 सालमा माओवादीले त्यत्रो प्रचण्ड बहुमत ल्यायो। नेकपा भएको बेलामा हामीले पनि ल्यायौँ र यसपटक रासोपाले पनि ल्याएको छ। यो बेला मौकामा जनताहरूले मत बदल्छन्, यो त कुनै नौलो कुरा भएन नै। अब यहाँ त्यहाँ त कस्तो छ भन्दाखेरि हामीहरू कर्णाली प्रदेशमा खास गरी अब त्यहाँ चाहिँ सडकको अवस्था जुन छ, त्यहाँ विद्युतीकरणको अवस्था जुन छ, खानेपानीको जुन अवस्था छ, अब किसानहरूका जे समस्याहरू छन्, रोजगारीका जे समस्याहरू छन्, यी सबै कुराहरूको विषयमा हामीले निर्वाचनमा पनि आफ्ना प्रतिबद्धताहरू राखेका थियौँ र संसदमा आएर पनि म निरन्तर रूपमा मैले निर्वाचनमा जो जनताको बिचमा राखेका हाम्रा बाचा कबुलहरू थिए ती विषयहरू मैले संसदमा निरन्तर उठाएको छु। विगतमा पनि, विगतका संसदहरूमा पनि मैले यी विषयहरू उठाएको थिएँ र यसपटक पनि मैले यी विषयहरूलाई उठाइराखेकै छु। जस्तो कि अब कर्णाली प्रदेशमा कर्णाली राजमार्ग छ, उत्तर दक्षिण राजमार्गहरू अरू छन्, ती हिजो बनेका पुराना बाटाहरू हुन्, ती सडकहरू हुन्, ती सडकहरूलाई अहिले अब फेरि विस्तार गर्नुपर्ने अवस्था छ, त्यसलाई अपग्रेडिङ गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि त्यो कुरा हामीले उठाएका छौँ। स्वास्थ्य क्षेत्रका समस्याहरू छन्, ती कुराहरू हामीले उठाएका छौँ। त्यसै गरी अब अरू अरू पूर्वाधारको क्षेत्रका सबै विषयहरू उठाइएको छ नि।
Extreme Energy Drink.
नै यो कार्यकालमा के भन्दाखेरि अहिले हामी प्रतिपक्षमा छौँ। हामीले जनताका आवाजहरू, जनताका समस्याहरू, त्यो कर्णाली भूगोलले मागेका कुराहरू, जस्तो तपाईँलाई एउटा कुरा भनौँ, विगतमा केपी ओली नेतृत्वको सरकार भएको बेलामा दैलेखको जलजलेमा त्यहाँ पेट्रोलियम पदार्थको उत्खनन गर्ने योजना थियो। 72 सालको मङ्सिर महिनाबाट त्यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्ने कार्ययोजना सरकारले बनाएको थियो। अहिलेको सरकारले यो कुरालाई वास्ता गरेको देखिँदैन। त्यसैले यी कुराहरू हामीले उठाइराखेका छौँ। यो किन भन्दा दैलेखमा यति ठुलो पेट्रोलियम पदार्थको भण्डारण छ कि आगामी 50 वर्षको लागि जहाँ अहिले ड्रिलिङ भएर त्यसको क्षमता कति छ, कति त्यहाँ कति ठुलो मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने कुरा प्राविधिकहरूले, चिनिया प्राविधिक टोलीले जो फाइनल रिपोर्ट दिएको छ त्यसको आधारमा आगामी 50 वर्षको लागि नेपाललाई पुग्ने त्यहाँ पेट्रोलियम पदार्थ एउटा एक ठाउँमा मात्रै छ, जलजलेमा मात्रै छ भनिएको छ र त्यस्ता अरू 3वटा पेट्रोलियम पदार्थका भण्डारणहरू भएको पत्ता लागेको छ। यी चिजहरूमा सरकारले तत्काल हात हाल्यो भने, पेट्रोलियम पदार्थ उत्खनन गर्यो भने, त्यो ल्यायो भने, त्यसको व्यावसायिक उत्पादन भयो भने देश के हुन्छ भन्दाखेरि पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुन्छ। हाम्रो बाहिर जाने पैसा हाम्रै देशमा रोकिन्छ र पेट्रोलियम पदार्थमा जो बाहिर गइराखेको पैसा छ त्यसलाई हामीले अरू पूर्वाधारका क्षेत्रमा, अरू विकास निर्माणका क्षेत्रमा, अरू जनताका मागहरूमा हामीले खर्च गर्न सक्छौँ। यस्ता यस्ता खालका कुराहरू सरकारले गर्नुपर्छ भनेर मैले कुरा उठाइराखेको छु। त्यहाँ कस्तो भन्दा झन्डै 800 वर्ष अगाडि जुन बेलामा हाम्रो सिजा सभ्यता, सिजा साम्राज्य खसहरूको साम्राज्य भनेर इतिहासमा हामी जो पढ्छौँ, एउटा विशाल राज्य त्यहाँ थियो र जसलाई हामीले खस सभ्यता पनि भनेर भन्ने गरेका छौँ। त्यो बेलामा पत्ता लागेको त्यो पेट्रोलियम पदार्थ हो। जति बेला मल्ल राजाहरूले त्यहाँ शासन गरिरहेका थिए त्यो बेलामा पत्ता लागेको पेट्रोलियम पदार्थ अहिलेसम्म उत्खनन भएन र हामी परनिर्भर मात्रै भयौँ। त्यहाँको पेट्रोलियम पदार्थ हामीले उत्खनन गर्ने बित्तिकै नेपाल आत्मनिर्भर हुन्छ। त्यसैले गर्दा 800 वर्ष अगाडि पत्ता लागेको चिज केपी ओली सरकारले कति मात्रामा छ भनेर पत्ता लगाएको चिज अब चाहिँ बजारमा आउनुपर्छ, बाहिर आउनुपर्छ, बिक्री वितरणमा आउनुपर्छ। पेट्रोलियम पदार्थमा नेपाल आत्मनिर्भर हुनुपर्छ। हाम्रो आफ्नै पेट्रोलियम पदार्थ भयो भने, आफ्नै ग्यास भयो भने हामीले अहिले महँगो रूपमा जो यातायातको क्षेत्रमा या चुला चौकामा जो महँगो पेट्रोलियम पदार्थको उपयोग गरिरहेका छौँ, सस्तोमा हामीले गर्न पाउँछौँ। अझ बढी मात्रामा भयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्न पाउँछौँ। त्यसैले गर्दा यो चिज मा त सरकारको ध्यान जानु पर्यो नि त। नै यो सरकारको ध्यान आकर्षण मैले गरेको छु, मैले ध्यान आकर्षण गराएको छु र सरकारले तुरुन्त दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको उत्खननको काम अगाडि बढाउनुपर्छ। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि म सरकारलाई भन्न चाहन्छु कि पेट्रोलियम पदार्थको उत्खननको काम अविलम्ब जलजलेमा सुरु गर भन्न चाहन्छु। नै त्यसमा अर्थमन्त्रीले पनि जवाफ दिनुभएको छ, उद्योग वाणिज्य मन्त्रीले पनि त्यसमा जवाफ दिनुभएको छ र सरकार यसमा गम्भीर छ, यो विषयलाई एकदमै अगाडि बढाउँछ भनेर उहाँहरूले संसदमा भन्नुभएको छ, बोल्नुभएको छ। आशा गरौँ उहाँहरूले यो कामलाई अगाडि बढाउनु होला। होइन, सरकारले अविलम्ब सुरु किन भन्दा त्यहाँ चाहिँ सबै काम सकिएको छ। त्यहाँ अब उत्खनन गर्नुपर्ने, त्यो भित्र भएको चिज बाहिर निकाल्नु पर्ने र त्यसलाई प्रशोधन गरेर त्यसलाई बजारमा लिनुपर्ने कुरा मात्रै बाँकी छ। त्यो काम यो सरकारले अविलम्ब गर्नुपर्छ। मैले भने नि तपाईँलाई, खनिजहरूको उत्खनन गर्नुपट्टि सरकारले ध्यान दिनुपर्छ,
व्यक्तिगत रूपमा
पूर्वाधारका कुराहरूमा सरकारले ध्यान दिनुपर्छ। हिजो विगतका सरकारहरूले जे कामहरूको सुरुवात गरेका थिए, जस्तो नागढुङ्गा सुरुङ भनेर उद्घाटन गरे सुनियो मन्त्रीले गएर, त्यो त विगतको सरकारले निर्माण गरेको चिज हो नि, उद्घाटन गर्नुभएको छ उहाँले। उहाँका उद्घाटन गर्नुपर्ने थुप्रै चिजहरू विगतमा हामीले गरेका छौँ, त्यो उहाँहरू उद्घाटन गर्नुहोस्, नयाँ कामको पनि थालनी गर्नुहोस् भनेर हामीले सरकारलाई भनिराखेका छौँ। नयाँ कामको पनि सुरुवात गर्नुहोस्। र म त के चाहन्छु भन्दाखेरि कर्णाली प्रदेश सबै सातवटै प्रदेशमध्येमा पिछडिएको प्रदेश हो। त्यहाँ धेरै ठुलो मात्रामा गरिबी छ। यो गरिबीलाई न्यूनीकरण गर्नको लागिमा सरकारले त्यहाँका आवाजहरूलाई, त्यहाँका जनप्रतिनिधिका मागहरूलाई सरकारले पुरा गर्नुपर्छ र यो सरकारले कर्णालीका आवाजहरूलाई सुन्नुपर्छ भन्ने कुरा म मेरो दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा अब यो 5 वर्षभित्रमा सबैको घरमा विद्युत, सबैको घरमा खानेपानी, सबैको घरमा खानेपानीको धारा र सडक नपुगेको ठाउँमा सडक र त्यहाँ हस्पिटलहरूलाई पनि स्तर वृद्धि गर्नुपर्ने आवश्यकता छ। हामीले माग गरेका छौँ, मैले संसदमा आवाज उठाएको छु, ती अस्पतालहरूको पनि स्तर वृद्धि गरियोस्, अस्पताल निर्माणाधीन छन् ती अस्पतालहरूलाई पूर्णता दिइयोस् र आवश्यक प्राविधिक जनशक्ति र उपकरणहरू उपलब्ध गराइयोस् र पूर्वाधारमा उत्तर दक्षिण राजमार्गहरू छन्, ती राजमार्गहरूलाई छिटो सम्पन्न गरियोस्। त्यसैले गर्दा यी चिजहरू मेरो निर्वाचन क्षेत्र नम्बर 2 मा विगत सरकारको पालामा स्वीकृत भएका आयोजनाहरू जो छन् त्यसमा पर्याप्त बजेटको व्यवस्था होस्। कर्णाली राजमार्गमा 20 अर्ब रुपियाँ तत्काल छुट्याएर 3 वर्षभित्र कर्णाली राजमार्गलाई 2 लेनको सडक बनाइयोस् भन्ने कुरा म राख्न चाहन्छु।
व्यक्तिगत रूपमा यहाँको व्यक्तिगत तर्फबाट जनतालाई आफ्नो निर्वाचन क्षेत्र जिल्लालाई चाहिँ के सन्देश?